नोभाक जोकोभिचले वर्षको फ्रेञ्च ओपन टेनिस अन्तर्गत पुरुष एकलको उपाधि जितेका छन्। सुरुवाती दुई सेट गुमाएको स्थिति उल्टाउँदै जोकोभिचले उपाधि जितेका हुन्। करियरको 19औं ग्रान्ड स्लाम जित्ने क्रममा उनले ग्रिसका स्टेफानोस सिसेफसलाई 3-2ले पराजित गरे। विश्व नम्बर 1 सर्बियन टेनिस स्टार जोकोभिचले पहिलो दुई सेट 6-7, 6-8 र 2-6ले गुमाएका थिए। त्यसपछिका तीन सेटमा जोकोभिचले 6-3, 6-4 र 6-4को जित निकाल्दै उपाधि जिते। जितसँगै जोकोभिच राफाएल नाडाल र रोजर फेडेररले जितको उपाधिसँग बराबरी गर्न एक उपाधि टाढा छन्। नाडाल र फेडेररले करियरमा 20-20 उपाधि जितेका छन्।